हेर न, छोरा बुहारी छरछिमेकी र गाउँलेहरू आज बोल्नै पर्ने भएको छ। अन्याय अत्याचारले गर्दा म आत्तिन्छु। सौतिनी भन्ने बित्तिकै किन त्यो छोरीलाई हेला गरिन्छ? हेर, आमा एउटै भएन भने के त्यो छोरीको मना भावना हुँदैन? खै कसले ज्ञान गर्छ त्यो एउटै आमाको पेटबाट जन्मेको भनेर? म आफै 12 वर्षको थिएँ, मेरी आमा बित्दा बाबुले अर्को बिहे गर्नुभयो अनि घरमा सौतिनी आमा आउनुभयो। सुरु सुरुमा त मलाई सबैले भने अब तेरो भविष्यमा ठुलो घाउ लाग्छ भनेर सम्झिन्छु, तर त्यही सौतिनी आमाले दाल भात उनैको हातले खुवाएको अहिलेसम्म बिर्सिन सक्दिनँ। खै त सौतिनी आमा भए पनि उहाँले मलाई कहिल्यै भेदभाव गर्नु भएन। बरु आज कतिले आफ्नै छोराछोरीलाई पराए जस्तो गरेर राखेका छन्। यो हो त हाम्रो समाजको ढोङ। अनि के सौतिनी भनेर गाली गर्न पाइन्छ? र हेर, त्यो पनि केटी मान्छेलाई जसले आफ्नै बाबु आमालाई गुमाएर अर्काको घरमा गएर सासू बनेर बसेकी हुन्छ, अनि त्यो छोरीलाई आफ्नै आमा नभएर सौतिनी आमा भनेर भने त्यो छोरीलाई दोष लाउने को? जहाँ सौतिनी भनेपछि हेपिन्छ, लान्छना लाइन्छ, यही वाक्य हो जसले त्यो छोरीको मनमा ठुलो घाउ लगाइन्छ। यो समाजले सौतिनी भनेर जसलाई हेप्छ नि, त्यही सौतिनी भन्ने शब्द हाम्रो मुखमा अपवाद बनाइएको छ। अब त कमसेकम चेतुन्न, छोरी छोरी नै हुन्छ, आफ्नो आमबाट जन्मेको होस् या सौताको आमबाट जन्मेको होस्, होइन वास्तवमा सौतिनी होस् या आफ्नै, तिनीहरूले यदि माया पाएन भने ती त टुरा हुन्छन्, कोही नभएका। त्यो केटीलाई तिमीहरू सौतिनी भनेर हेप्दैछौ नि, हो त्यही केटी माया र आँसुले एक दिन यो गाउँको नाली सफा हुन्छ। के गर्नु, हाम्रो गाउँ समाजको चलन यस्तै।
यो मानसिंह दाइ अब ठुलो बुढी छ भन्दैमा मलाई हेप्ने, जे मन लाग्छ त्यही गर्ने। यो मानसिंह दाइ मान्छे ठिक छैन क्या, आफूसँग क्यास पैसा छ भन्दैमा मलाई हेप्ने, कहिले के भन्ने। यो ठुलो ठुलो बुढी छ भन्दैमा मलाई जे पनि बोल्ने। यो मानसिंह दाइ काम छैन मेरो लागि।
चतुरे, के हो पैसा लिएपछि तिर्नु पर्दैन?
ओ मानसिंह दाइ नमस्ते।
नमस्ते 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 नमस्ते।
मानसिंह दाइ, ओ मानसिंह दाइ, मानसिंह दाइ तपाईँ पैसाकै लागि आउनुभयो मानसिंह दाइ?
के हो पैसा लिएपछि तिर्नु पर्दैन?
म तिरिहाल्छु नि, किन यति धेरै दुःख गर्नुभयो मानसिंह दाइ? म तिरिहाल्छु नि बिस्तारै। बोलाउनु भएको भए म घरमै आइहाल्थेँ। अनि मानसिंह दाइ के छ तपाईँको हालखबर? यति धेरै दुःख गर्नुभयो।
के हो चतुरे, झाँड खाएर यसरी मस्त घरमै लुकेर राजा बनाएर बस्ने? गाउँलेले सुने के भन्छ, लाज लाग्दैन?
मानसिंह दाइ यो त तपाईँको ऋण होइन, प्रेम हो। यो तपाईँलाई म सम्झिरहेको थियो, यो तपाईँको दायित्व पनि हो मानसिंह दाइ।
तिमी जस्तो नालायकको घाँटीमा डोरी लाएर तानेर लाने बेला भएको छ, बुझिस् नि?
मानसिंह दाइ यो चतुरेलाई के भन्छ गाउँले भनेर त्यो आफ्नै स्टाइल हो। यो पैसा समाउने कोसिस नगर्नु, पैसा भने त खोलो हो खोलो मानसिंह दाइ, खोलो खोलो, पैसा समाउने कोसिस नगर्नु।
जसरी पैसा ल्यायो नि 7 दिनभित्रमा जसरी ल्यायो त्यसरी फिर्ता हुनुपर्छ, होइन भने तिमी जस्तो यो गाउँमा बस्ने लायक छैन तिम्रो। ए चतुरे, बुझिस् होइन नि? एक हप्ताभित्रमा जसरी दिएको थियो नि त्यसरी नै फिर्ता दिनुपर्छ। ल म गएँ।
मानसिंह दाइ पैसा अलिअलि यसो तिन पानी चढाउने पाएको भए हुन्थ्यो, अरू त आउँदैछ गर्नु, पैसा भन्दा त सम्झिने पानी सम्झिने।
यो जडियालाई कुकुरको मुख जति खाए पनि पुगेन।
मान्छे।
बद्री दाई, मैले एउटा कुरो नबुझेको कुरो चाहिँ के छ भने नि, ऋण लिने मान्छे चाहिँ मान्छे हो भन्छन्, ऋण दिने मान्छे चाहिँ मूर्ख भन्छन् क्या। यो के हो यो?
मानसिंह भाइ, यो गाउँ समाज यस्तै हो, जसले ठुलो जस्तो गफ दिन्छन् नि, हो त्यही नै ठुलो।
हजुर,
हाम्रा पालामा त यस्ता किसिमका जड्या थिएनन्। अनि आज चाहिँ कसको बारेमा उर्लिएन?
आज कसको बारेमा भन्नु? त्यो चतुरीको बारेमा। त्यो जडिया छ नि त्यहाँ, जडिया हो, त्यसो भए त्यो के अस्ति दिएको पैसा ऋण त्यो लिन गएको थियो त्यो चतुरी के तपाईँ जडिया।
ए जड्या जड्या चिन्छु किन नचिन्नु?
अनि त्यो ऋण माग्नु गयो त ऋणको त छाया सुन्दा पनि तपाईँको घाँटी बाङ्गो गरेर वास्तै गरेन तपाईँको। यस्तो छ। मैले त्यो दिएको ऋण पो माग्नु गएको, अब पैसा दिन्छु भन्छ, तर चन्द्रमा रातो भएपछि दिन्छु भन्छ। अब यसरी पनि हुन्छ त? पत्याउँछ त? पत्याउने कुरो हो यो।
चतुरे त यस्तो लाग्यो कि उधारो लिने अनि गाउँभरि दर्शन बाँड्दै हिँड्ने। अबका नेता, अबका यी जड्याहरू एउटै किसिमका गफ दिन्छन्। गाउँमा सत्य र साँचो बोल्ने मान्छेलाई त कडुवा भनेर खेलाउँछन्, यस्ता पापी छन्। मानसिंह भाइ, एउटा कुरा के भने नि, जोड्यालाई हेर्दा हाँसो लाग्छ, तर समाज चाहिँ झन् खतरा बनेको छ।
हजुर।
किन रिसायो तिमी? यसरी नरिसाउनु। आऊ ओराउ ओराउ ओराउ। हेर, यो के यो थाहा छ? रुद्राक्ष। म को थाहा छ? थाहा छ नि है तिमीलाई? पण्डित डम्बरनाथ। डम्बरनाथले डम्बरू बजाएपछि के हुन्छ थाहा छ? यो सारा गाउँलाई एकत्रित पार्छ। अनि त्यहाँपछि के गर्ने थाहा छ? तिमी पनि एक्लै, म पनि एक्लै, एक्लै एक्लै मिल्दा हुन्छ दोक्लै। रिसाए कि कति सानो आँखा हुन्छ, अलिक ठुलो बनाऊ न। रिसाउँदा त मान्छे ठुलो आँखा बनाउँछ। हुन्न त तिमी बिहे गर्ने है नानी? कि कसो हो?
यस्तो कुरा गर्नु तपाईँलाई लाज लाग्दैन?
के को लाज? लाज साज एक पोको पारेर अर्कोतिर फालिदिने है। अनि तिमी हामी मिलेर एउटा छुट्टै संसार बनाउने कि कसो हुन्छ भन न? रिसायो कि? अब नरिसाइकन मन्दिरमा भित्र गएर मिठो चिया बनाएर